रासोपा सभापति रवि लामिछाने सहितका रासोपाका सांसदहरू आउँदै गरेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
बाटो छेकेर बस्नु भएको।
सभापतिज्यू, बाटो छेकेर भन्दा पनि बाटोमा यहाँको पर्खाइ के के भयो कुरा भनिदिनुहोस् न, तयारी के हो यहाँको?
म सर्टकटमा बताउँछु।
हुन्छ, सर्टकटमै भन्नुहोस्।
अब यो सर्वोच्च निकाय हाम्रा लागि, जनप्रतिनिधिका लागि, सांसदहरूका लागि सम्मानित सदन नै हो। सदनको यो सेसनको पहिलो बैठकबाट नै, पहिलो दिनमा नै मैले प्रक्रियागत रूपमा सम्मान्य सभामुख महोदयलाई निवेदन नै दिएको थिएँ कि यो संविधानको कानुनको मकसद यो होइन, यो राजनीतिक प्रतिशोधका कारणले म जन्मनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको, अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्ना कानुनी प्रावधान आफ्नो राखेको थिएँ।
सम्पत्ति शुद्धिकरण
अब एउटा मान्छे सधैँ अदालतै जाने, सधैँ झैँझगडै गरिरहने भन्ने हुँदैन। पहिला संसदका विषय संसदबाटै निरूपण गरौँ भन्ने मेरो अभिप्राय हो। फेरि म कति ठाउँमा मुद्दा लड्दै हिँड्ने, जिल्लै पछि मुद्दा छ, फेरि अर्को मुद्दा हुँदा मैले यहीँबाट निरूपण होस् भन्ने अपेक्षा गरेको थिएँ। एउटा कुरामा सम्मान्यजी के सही हुनुभयो भने यसले चाहिँ भोलि प्रतिशोधको रूप लिन्छ है। भोलि यो हतियार प्रयोग गरेर सरकारको सङ्ख्या नै तलमाथि हुन सक्ने सम्भावना हुन्छ भन्नुभयो। मैले उहाँलाई भने त्यसभए आज सदनमा छलफल गरौँ न, एकपटकमा कतिजनासम्मलाई निलम्बन गर्न पाइने हो? किन मुद्दा टेकाइदिए त पुग्यो, मुद्दा टेकाइदिएछ, मुद्दा किनार लाग्न कति वर्ष लाग्छ यहाँ हामीलाई थाहा छैन। सम्पत्ति सोधि फेरि त्यो सरकारले गर्न सक्ने कुरा हो नि त, सरकारले कसैलाई सोध्नु परेन, किन यो त ट्रायलमै जान नपाइकन उता टेक्यो यता सूचना टाँसियो सक्यो भनेपछि यो त कुनै पनि सरकारले भोलि सरकार परिवर्तन हुँदा सरकारले अर्को पार्टीलाई किन आफ्नै पार्टीको अर्को चाहिँ प्रतिस्पर्धी नेता छ भने त्यसलाई पनि सिध्याउने हतियार बन्यो।
सिद्धाउने भयो,
त्यस कारणले यो मकसद होइन, यो चाहिँ यो अवस्थामा नजाउँ भनेर मैले यहीँबाट यसको समाधान खोज्नुपर्छ भनेर आज सदन यो सेसनको अन्तिम दिन पनि भएको हुनाले म यही प्रक्रियाबाट टुङ्गियोस्, राजनीतिक दलहरूसँग छलफल गरियोस् भनेर पुनः स्मरण गराउनको लागि आएको छु। उहाँ यो राजनीतिक हतियार बन्न सक्ने कुरामा उहाँ सचेत हुनुभयो र यसलाई उहाँले चिन्तित हुनुभयो उहाँले।
चिन्तितै हुनुभयो भन्ने तपाईँले
तर अब यो राजनीतिक रूपमा पनि यसका ऐन अन्य विभिन्न ऐनहरू आकर्षित हुने कुराहरू के हुन् कसो हुन् छलफल गरौँ, कानुनी उपचारका लागि पनि ठाउँ राख्नुहोस् लगायतका सद्भावपूर्ण ढङ्गले उहाँले सकारात्मक रूपमा लिनुभयो र केही छलफल गर्ने प्रयासमा अझै गर्छु भनेर भन्नुभएको छ। यही नै कुराकानी भयो साथी।
भनेको आशावादी हुनुहुन्छ, आशावादी हुनुहुन्छ।
मैले आशावादी हुनै पर्यो। म चितवनका जनताले दुई दुई पटक मत दिएर पठाएका हुन्। त्यो म यहीँ छु, मेरो कन्स्टिट्युएन्सी कसरी खाली हुनसक्छ? म यहीँ छु, म थुनामा पनि छैन। यसो भनेपछि फेरि सरकार थुन्ने कसरी भनेर लाग्ला, फेरि त्यहाँ फेरि अर्को छ, त्यहाँ उता अर्को झुन्डाएर राखेको छँदैछ। म तपाईँहरूलाई एउटा कुरा भनेर जान्छु। म आज धेरै चितवनमा बोल्छु भनेको छु।
ठिक छ।
बिहिबारको दिन म एकजना मान्छे यो देशका चार चारवटा अदालतमा, अब अर्को मुद्दा लगाएपछि 5वटा उच्च अदालतमा हाजिर हुनुपर्छ, सम्भव छ?
एकै दिन।
एकै दिन एउटा मान्छे एकै दिन 4 ठाउँमा म जानुपर्छ, सम्भव छ?
पर्साको विलम्बलाई कसरी हेर्नु भएको छ?
वर्षाको विलम्बलाई अब तपाईँहरूले कसरी हेर्नु भएको छ? आम जनताले जसरी हेरेको छन्, मेरो हेराइ त्योभन्दा फरक कहाँ छ र?
एउटा चाहिँ तपाईँ केही समय नै यो एउटा मात्र अन्तिममा केही समय तपाईँ भित्रै बस्नु भएको थियो, खासै बाहिर आउनु भएको थिएन, आउनुभयो, यो संयोग मात्रै हो अथवा केही नयाँ प्रयोगको तयारीमा हो तपाईँ?
मैले सकेँ यति नै,
ठ्याक्कै यो समय चाहिँ कस्तो छ भने ठ्याक्कै यो समयको पृष्ठभूमि तपाईँलाई थाहै छ,
मैले त्यसरी केही हेरेको छैन। मैले सकेसम्म कानुनी प्रक्रियाहरू टुङ्गी हुन्, मुद्दा कहाँ कहाँ लगाउने हो लगाउन्, त्यो सबै सकेर अनि आउँ भनेर कुरेर बसेको थिएँ। किनभने अदालतलाई पनि सम्मान गर्नु पर्यो, प्रक्रियालाई सम्मान गर्नु पर्यो। त्यसले गर्दाखेरि कतिपय प्रश्नहरू पनि आउला भनेर म कुरिरहेको थिएँ। तर सरकारले त्यसलाई हतियार बनाएर राखेर पर्सा चाहिँ अब हदम्याद कति छ, एक त झुन्डाइराखेको छ, मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन, हक्दैया छैन, हदम्याद छैन, सबै थाहा छ नि, सब जग जाहेर छ।
झुन्डाइरहेको छ होइन दरबार।
सरकारले छोपे भन्ठान्छ, हामी नाङ्गो देखिरहेछौँ। अब सरकार चाहिँ छोपिएको छ छोपिएको छ भन्छ, तिन कुनेले छोपे जस्तो नाङ्गो भइसक्यो, देखिया छैन। मेरो यति मात्र भनाइ हो कि म यो यसका अगाडि पछाडि के कस्तो भए म जान्दिनँ, तर यो किसिमको प्रतिशोध सुहाउँदैन, यो लोकतन्त्रको चरित्र होइन। यस्तो चरित्रले लोकतन्त्रले आफूलाई जोगाउने अथवा यो लोकतन्त्र हो भनेर भन्ने यो अवस्था होइन। यो किसिमको व्यवहार सरकारले नगरोस्, म यति नै भन्न चाहन्छु। बाँकी अब यहीँ छु, तपाईँहरूको माझमा छु, फेरि प्रश्न गरिराख्नुहुन्छ।
यहाँबाट हुँदै हुँदै भएन भने अदालत जाने त्यो विकल्पमा चाहिँ
त्यो अन्तिम विकल्प हो, त्यसलाई पहिलो विकल्प बनाउनु हुँदैन, सकेसम्म मिलाउनु पर्ने हुन्छ,
कहिलेसम्म, त्यो त कहिलेसम्म जानुहुन्छ? यो सेसन नि सक्यो, अर्को आउला, अर्को नि सकिएला, कहिलेसम्म कुर्नुहुन्छ भन्ने कुरो हो।
कुर्नु पर्यो। के गर्ने, राज्य लागेपछि एउटा व्यक्तिको के लाग्दो रहेछ र? राज्य लागेको छ, कुर्नु पर्यो। धन्यवाद। अन्तिम प्रश्न सकिएको हुनाले।
धन्यवाद। अन्तिम सक्यो। त्यसो भए रासोपा सभापति रवि लामिछाने अहिले भर्खरै मात्र।
यहाँ सभामुख देवराज घिमिरेलाई भेटेर बाहिर निस्किनु भएको छ। उहाँले आफ्नो सांसद पद निलम्बन फुकुवा हुने विश्वास व्यक्त गर्नुभएको छ र अदालत अन्तिम विकल्प मात्रै भएको भन्नुभएको छ। र एउटा कुरा सभामुख देवराज घिमिरे स्वयंलाई नै चिन्ता लागेको छ, राजनैतिक प्रतिशोधका आधारमा यदि कसैलाई सिद्धाउन खोजियो भने यो राजनैतिक हतियार बन्न सक्छ भनेर सभामुख घिमिरेले नै चिन्ता जाहेर गरेको पनि उहाँले बताउनु भएको छ। रासोपा सभापति रवि लामिछाने सभामुख देवराज घिमिरेलाई भेट्नका निमित्त र आफ्नो संसद पद फिर्ता गरिदिनका निमित्त यहाँ अनुरोध गर्न फेरि सङ्घीय संसद सचिवालयमा सभामुखको कार्यकक्षमा आउँदै हुनुहुन्छ। त्यसका लागि स्वागतका लागि, सभापतिको स्वागतकै लागि होला दुईजना माननीयहरू यहाँ आइसक्नु भएको छ। रासोपाका शिव नेपाली हुनुहुन्छ, अशोक चौधरी हुनुहुन्छ। उहाँहरूसँग उहाँहरूको तयारी के हो संक्षेपमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू। के तयारी हो छोटोमा? तपाईँहरू पनि हतारमा, हामी पनि हतारमा।
होइन, अब मुख्य तयारी भनेकै सभापति रवि लामिछानेको पद चाहिँ पुनर्बहाली गर्नको लागि आज हामी फेरि दोस्रो पटक सम्माननीय सभामुख महोदयलाई भेट्दैछौँ उहाँको सिंहदरबार स्थित कार्यकक्षमा।
योभन्दा पहिला पनि आउनुभयो, सम्भवतः यो अधिवेशन प्रारम्भ हुने दिन होला होइन?
हजुर,
अनि तर त्यो भएन भनेपछि अब यहाँबाट हुँदैन भन्ने त्यो लागेन,
होइन, अझै पनि हामीलाई त्यो आशाको चाहिँ एउटा त्यान्द्रो भन्ने हुन्छ नि, त्यो आशाको बाँकी छ।
त्यो बाँकी छ, त्यो बाँकी।
किनभने सम्माननीय सभामुख महोदय भनेको हाम्रो सम्मानित सदनको एउटा अभिभावक, उहाँ अभिभावकले चाहिँ सबै चिज विषयलाई मध्यनजर गरेर चाहेको खण्डमा होइन उहाँले हाम्रो सभापतिको पद चाहिँ निलम्बन फुकुवा गर्न सक्ने अवस्थाहरू धेरै नै बाँकी रहेको चाहिँ हामीले देखेका छौँ। त्यो कारणले गर्दा आज हामी सम्माननीय सभामुखज्यूलाई उहाँको कार्यकक्षमा भेटेर अब सभापतिज्यूको चाहिँ सांसद पद पुनर्बहालीका लागि आएका हौँ।
पुनर्बहालीका लागि तपाईँहरू अनुरोध गर्नुहुन्छ। तपाईँलाई पनि त्यही प्रश्न, अदालत गएको भए बरु आइसक्थ्यो कि अहिलेसम्म भन्ने हो क्या?
होइन, एउटा सांसदको सर्वोच्च निकाय अभिभावक भनेको सामान्य तपाईँको सभामुख नै हो होइन।
सभामुख नै हो।
हामीलाई अझ पनि आशा छ सामान्य सभामुख मार्फत चाहिँ अब जुन तरिकाको प्रतिनिधि सभाको नियमावली को चाहिँ तपाईँको नियमावलीको बरखिलाफ उहाँको पद, हाम्रो सभापतिज्यूको पद निलम्बन गरियो। अब त्यो चाहिँ अब सामान्य सभामुखबाटै चाहिँ अब न्याय मिल्छ भन्ने कुराको आशा हामीलाई अझ पनि छ र हामीले त्यही भएर चाहिँ फेरि पनि ध्यान आकर्षण गराउने भनेर आज सभापतिसहित हाम्रो अब सम्पूर्ण सांसदहरू सामान्यज्यूको अब ध्यान आकर्षण गराउन हामी
ए सबै सांसदहरू सबैजना आउनुहुन्छ तपाईँहरूको?
सबै आउँछौँ। अब यहाँ काठमाडौँ उपत्यकामा भएका सबै सांसदहरू हामी उपस्थित भएर सामान्य सभामुखलाई ध्यान आकर्षण गराउनेछौँ।
ए पर्साको विषयमा चाहिँ के छ यहाँहरूको बुझाइ?
पर्साको विषयमा अब सरकारले गर्नुपर्ने, प्रहरीले अभियान गर्नुपर्ने कार्यहरू गरिरहेको छैन। त्यसप्रति अब हामीले न्यायिक लडाइँ लड्नुपर्ने कुरामा सभापतिज्यूले त्यो लड्नुहुन्छ।
हस्, धन्यवाद मानिज्यू।
धन्यवाद।
हस्। अनि कता उहाँ